5:30 भयो। अब स्पेन टेनेरिफ वेयर कमिङ।
वर्षरी चस्मा नै हेर गाइजहरू, कस्तो देख्यो गाइजहरू? सुहायो कि सुहाएन? गाइजहरूलाई लन्डनबाट स्पेन कसरी अप्लाई गर्ने, कति खर्च हुन्छ, भिजा कसरी लगाउने भन्ने यो भिडियोमा लास्टसम्म हेर्नु होला, लास्टमा भन्छ है।
सेन्जेन भिजा स्पेनको लागि अप्लाई गर्दा चाहिँ फर्स्टमा चाहिँ यो BLS official वेबसाइटमा जानु पर्यो। तपाईँको फर्स्ट खर्च भनेको चाहिँ 1485 सर्भिस चार्ज यिनीहरू लिन्छ। अपोइन्टमेन्टको दिन चाहिँ तपाईँले यति डकुमेन्ट्स लिएर जानुपर्ने हुन्छ। यो भरेको एप्लिकेसन फर्म, एउटा फोटोग्राफ अनि proof of residence in UK, त्यो ई भिजा अनि सेयर कोड चाहियो। स्टुडेन्ट हो भने कलेजबाट नो अब्जेक्सन लेटर, कि त काम हो भने कामबाट त्यो निकाल्नु पऱ्यो एउटा। ब्याङ्क ब्यालेन्स 3 मन्थ्सको अनि मिनिमम चाहिँ 905 पाउन्ड चाहिँ हुनै पऱ्यो ब्याङ्कमा। अनि होटल बुकिङ, तपाईँको राउन्ड फ्लाइट, मिनिमम 30,000 युरोको इन्सुरेन्स। यति डकुमेन्ट रेडी हुन तपाईँलाई कति टाइम लाग्छ त्यति टाइममा मात्र अपोइन्टमेन्ट बुक गर्नु होला। त्यति डकुमेन्ट बुझाएको तपाईँको 15 दिनभित्र नै यिनीहरूले डिसिजन दिइहाल्छ एप्लिकेसनको। यहीँबाट फर्म यसरी हेर्न सक्नुहुन्छ तपाईँले। अनि फर्म चाहिँ त्यही डाउनलोड गर्नुहोस् अनि अनलाइन नै भर्नुहोस् अनि प्रिन्ट आउट निकाल्नुहोस्। अनि यहाँ गएर बुक your appointment गर्नुहोस्। डेट चाहिँ पाइहाल्छ 10-15 दिनमा, त्यो चुज गर्नुहोस्, सिलेक्ट गरिहाल्नुहोस् है त। इन्सुरेन्स गर्न चाहिँ मैले चाहिँ AXA Schengen travel insurance गरेको। यसको यो साइटमा जानुहोस् अनि ट्राभल डेट हाल्नुहोस् अनि तपाईँको कति खर्च लाग्छ कति दिनको भनेर। इन्सुरेन्स मिनिमम 30,000 कभरेज हुन्छ यसको चाहिँ। मेरो चाहिँ लगभग 20 पाउन्ड खर्च भएको थियो, 19 टु 20 पाउन्ड यस्तै खर्च भएको थियो इन्सुरेन्सको लागि। अब नेक्स्ट होटल बुकिङमा जाउँ। booking.comमा जानुहोस्, यहाँ आफ्नो डिटेलहरू हाल्नुहोस्, कुन ठाउँ घुम्ने, कुन डेटहरू। अनि यो नो प्रिपेमेन्ट निडेड यस्तोमा चाहिँ जानुहोस्। ऱ्यान्डम होटल छान्नुहोस्, किनकि तपाईँको यदि भिजा लागेन भने पनि यो पैसा काट्दैन नि त। कि त फ्री क्यान्सलेसन भएको पनि अप्लाई गर्न सक्नुहुन्छ है तपाईँहरूले। त्यो चाहिँ त्यसको डेट हुन्छ, फेरि तपाईँको होटल पुग्नेभन्दा एक हप्ता अगाडिसम्म तपाईँले क्यान्सल गर्नु भएन भने चाहिँ पैसा काट्छ। त्यो चाहिँ माइन्डमा राखिराख्नुहोस्, हेरिराख्नुपर्छ है। अब राउन्ड टिकट पनि चाहिन्छ है भिजा अप्लाई गर्दाखेरि चाहिँ, त्यो चाहिँ फ्रीमा मिलेन। मैले सबसे सस्तोवाला एउटा टिकट खोजेँ राउन्ड फ्लाइटको जम्मा 45 पाउन्ड छ। त्यो चाहिँ मैले माया नै मारेर काटिदिएँ, किनकि म प्याकेजमा जान लागेको थिएँ, सो फ्लाइटहरू सबै इन्क्लुडेड थियो।
ल गाडी रेन्ट गर्दा 106 परेको थियो गाइजहरू। यहाँ त इन्सुरेन्स, रोड साइड एसिस्टेन्स केही भयो भने भनेर के के गरेर 152 पनि एक्स्ट्रा ठटायो युरोमा। 106 पाउन्ड तिरेको, 152 युरो एक्स्ट्रा तिर्यो। त्यही भएर प्रिपेयर्ड भएर आउनु होला है सबैजना। ल यस्तो गाडी आउँछ है त्यति पैसामा चाहिँ। ठाउँको ठाउँ पानी पर्छ है टेनेरिफ वेदर। स्पिड लिमिट पनि 120 हेर न, स्पिड लिमिट पनि 120 हो क्या त। झमझम पानी परेर रात परिहाल्यो। कहीँ घुम्ने प्लान थियो, कहीँ घुम्न नै पाएन। यहीँ यो रेस्टुरेन्ट पनि ठ्याक्क हाम्रो बसेको अपार्टमेन्टै तल्लोपट्टि रहेछ, ठ्याक्कै त्यहीँ खान लाग्छौँ हामी। अब यो पनि टेक अवे गरेर रुममै बसेर खान लाग्छौँ आज। र अम्साले त केही पनि खाएको छैन। मैले त फ्लाइटमा भयो भने पे गरेर भए पनि खाएँ हो। के अरे राइस चिकन, नमिठो राइस चिकन, पिना कोलाडा र पिज्जा आज डे वानको फुड। थोरै ग्रोसरी सपिङ गरेको त्यो कति पऱ्यो भनेर देखाउँछु त गाइजहरूलाई। सरी 27 युरो खर्च गरेँ, त्यसमा के के आउँदो रहेछ। यो 1 1 युरोको दुईवटा स्पेगेटी आयो, सानो भन्छन्। यो पाल्मियर नेपालमा खान्थ्यो नि यस्तो यस्तो लभवाला पहिला पहिला, त्यो भइहाल्यो। अनि तेल, अनि जे होस् पास्ता बनाऊँ भनेर सोचेको थिएँ, एउटा तेल सबसे सानो नै यही थियो, एउटा आइसक्रिम टब्लेरोनवाला, अनि यो चिज, थोरै चिज पास्तालाई, ब्रेड, वाइट ब्रेड, अनि अन्डा 6 पिस। यति गरेको 27 युरो जस्तो खर्च भयो।
Hello guys, welcome to day 2। अहिले चाहिँ ठ्याक्क बिहानको 5:45 भयो। ठ्याक्क आज हाइक हो, आज हाइक डे हो। म तपाईँहरूलाई आज फर्स्ट चाहिँ उठ्न साथै अपार्टमेन्ट टुर गराउँछु है। भर्खर फ्रेस भएँ ठ्याक्क। अब ल अपार्टमेन्ट टुर हुन्छ हाम्रो। ल चाहिँ ढोका छैन, ठ्याक्क खुल्यो। खोल्न साथै ऐना छ। यता लेफ्ट ह्यान्ड साइडमा चाहिँ ठ्याक्क ड्रयरहरू छ। यहाँ चाहिँ हामीले अब अहिले जानलाई रेड लुगाहरू राखेको छौँ।
होइन, ढोका लगाइदिउँ फेरि। बिहान चाहिँ लिभिङ रुम, यहाँ चाहिँ किचन छ, फ्रिज भइहाल्यो, कसै केही छैन अहिले। कपबोर्डमा ग्लासहरू छ। यहाँ चाहिँ अलिक केही पकाउनु मन लाग्यो भने पकाउने। पानी चाहिँ थिएन, हामीले यसै ट्याप वाटर नखाने भनेर त ठुलो किनेर ल्याएको। यो स्न्याक्सहरू पनि यहाँ थिएन है, हामीले फेरि लिएर आएको खानालाई। ओभन सोभन भइहाल्यो, टोस्टर भइहाल्यो। उहाँले कफी सफीहरू पनि राखिदिनु भएको छ। अलिअलि मरमसलाहरू पनि थियो, अहिले चाहिँ आफै किन्नु पऱ्यो होइन। लिभिङ रुम चाहिँ यस्तो छ। ल, this is the living room. अनि ठ्याक्क यहाँ चाहिँ तपाईँको अहिले चाहिँ अँध्यारो छ, नत्र यस्तो देखाइदिन्थेँ म। बाल्कनीहरू चाहिँ एकछिनमा उज्यालोमा देखाउँला, अहिले यति टुर हो। राइट here चाहिँ तपाईँको बाथरुम छ, that's me. अनि तपाईँहरूलाई थाहा छ कि छैन, युरोपियन स्टाइलको चाहिँ तपाईँको यहाँ तपाईँको आची गरेपछि धुने ठाउँ। म त पहिला थाहा थिएन, तर सबै युरोपमा चाहिँ यस्तो युज गर्दो रहेछ मान्छेहरूले। टोइलेट पेपर भन्दा पनि हरेक हाउस होल्डमा हुने रहेछ यो। त्यहाँ बस्ने अनि धुने रे। मलाई पनि खासै थाहा छैन, थाहा थिएन यो बारेमा, तर सबै युरोपमा यसरी युज गर्ने रहेछ। यो भयो बाथरुम टुर। अब भनेको this is our bedroom tour. बुढी उठेको छैन, अँध्यारो छ अँध्यारो छ गरेर छ। 8 बजे सुत्ने अनि अझै घुम्न मान्छे सुत्ने हुने हो। तर सरी, यो बारेमा डिस्कस नगर्ने, यो बेडरुम टुर हो। यस्तो छ, यहाँ वार्डरोब भइहाल्यो। अनि यहाँबाट चाहिँ उता अघि नै उता साइडबाट देखाएको जस्तै त्यो ठ्याक्क बाल्कनी छ अनि भ्यू छ अलिअलि, तर अँध्यारो भएर अहिले देखाएको छैन। यो भ्यू चाहिँ अहिले अर्को पार्ट टूमा अहिले देखाउँला अर्को लटमा, होइन? अलिअलि त देख्छ कि अँध्यारो छ, अहिले अँध्यारोमा अलिकति देखाइदिउँ न। यहाँ चाहिँ बस्ने ठाउँहरू छ।
हामीले यो ट्रिपमा कुन प्याकेज युज गर्यो, कति कति खर्च भयो अनि अरू के के इन्ट्रेस्टिङ ठाउँहरू घुम्यो थाहा पाउन लागि चाहिँ पार्ट 2 हेर्नु होला।
ल, हामी चाहिँ अहिले यो प्लाया।